इन्टरनेटको बिल सजिलैसँग आफ्नो फोनबाट कसरी तिर्न सक्नुहुनेछ भन्ने बारेमा आज जानकारी गराउन गइरहेछु। खल्ती चाहिँ एउटा डिजिटल वालेट हो जसबाट तपाईले अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। सर्वप्रथम तपाईले खल्तीमा साइन अप गर्नुपर्ने हुन्छ र आफ्नो केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। यदि तपाईले केवाइसी भेरिफाई गर्नु भएन भने तपाईलाई ट्रान्जेक्सन चाहिँ 5000 लिमिट पर मन्थ ट्रान्जेक्सनमा तपाईले कारोबार गर्न सक्नुहुनेछ। यदि तपाईले केवाइसी भेरिफाई गर्नुभयो भने चाहिँ तपाईले म्याक्सिमम लिमिट कति हो खल्तीको त्यो सबैको कारोबार गर्न सक्नुहुनेछ। साथै आजको मेरो भिडियोको टपिकमा चाहिँ जाउँ, तपाईले कसरी इन्टरनेटको बिल चाहिँ खल्ती एप्लिकेसन युज गरेर तिर्न सक्नुहुन्छ भन्ने बारेमा छ। सर्वप्रथम त्यसको लागि तपाईँ खल्ती एप्लिकेसनमा जानुहोस्। खल्ती एप्लिकेसनमा गइसके पछाडि चाहिँ लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईले खल्तीमा इन्टरनेटको बिल साथै तपाईले ल्यान्डलाइनको, इलेक्ट्रिसिटीको सबै थोकको प्रकारको बिलहरू यसबाट तिर्न सक्नुहुनेछ। तपाईले इन्टरनेटको बिलमा जाँदाखेरि यहाँ देख्न सक्नुहुनेछ क्यासब्याक पनि रहेको छ, 1 to 3% हेरी हेरी छ। तपाईले एडिएसएल हो भने 2% क्यासब्याक छ, वर्ल्डलिङ्क हो भने 1.5%, सुबिसुमा छैन, भायानेटमा 1% छ, क्लासिक टेकमा 1%। साथै तपाईको डिफ्रेन्ट मिडियम छ, यसमा तपाईले आफ्नो बिल तिर्न सक्नुहुनेछ। आज चाहिँ म तपाईँलाई वर्ल्डलिङ्कको कसरी पेमेन्ट गर्ने भन्ने बारेमा जानकारी दिन्छु। वर्ल्डलिङ्कको पेमेन्ट गर्नलाई तपाईँ वर्ल्डलिङ्कमा जानुहोस्। यहाँ गइसके पछाडि तपाईँको युजर डिटेल्स माग्छ। युजर डिटेल्सको लागि चाहिँ तपाईँले आफ्नो वर्ल्डलिङ्कको युजर के हो, युजर आइडी त्यो चाहिँ हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ युजर आइडी यो हो, म यसको लागि प्रोसेस गर्दैछु। यहाँ देख्न सक्नुहुनेछ तपाईँले मेरो ड्यु यति छ। अब मैले तिर्ने वे भनेको चाहिँ एउटा वालेट छ, एउटा ई ब्याङ्किङ छ र एउटा मोबाइल ब्याङ्किङ छ। वालेट भनेको चाहिँ मेरो यदि अलरेडी फन्ड लोड छ खल्ती एप्लिकेसनमा भने मैले त्यहीबाट तिर्न सकेँ। ई ब्याङ्किङ भनेको चाहिँ मोबाइल ब्याङ्किङहरू हो, इन्टरनेट ब्याङ्किङबाट तपाईँले तिर्न सक्नुहुन्छ। र मोबाइल ब्याङ्किङ भनेको चाहिँ तपाईँको मोबाइल ब्याङ्किङबाट फन्ड ट्रान्सफर गरेर खल्तीमा लोड गरेर तिर्न सक्नुहुनेछ। साथै यहाँ देख्न सक्नुहुन्छ तपाईँले 25 रुपिस क्यासब्याक र KP 165 Khalti points पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँको पछिको दिनमा तपाईँलाई रिचार्जहरू गर्न काम लाग्नेछ। अहिले चाहिँ मैले मेरो अकाउन्टमा, मेरो वालेटमा जिरो ब्यालेन्स छ। म तपाईँलाई कसरी टपअप गर्ने, कसरी लोड गर्ने खल्ती अकाउन्टमा ब्यालेन्स र तपाईँले बिल तिर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन्छु। तपाईँले ब्यालेन्स लोड गर्नलाई चाहिँ अब तपाईँको यहाँ धेरै अप्सन छ। मैले अघि पनि भनिहालेँ, मोबाइल ब्याङ्किङ भयो, ई ब्याङ्किङ भयो, भिजा मास्टर्स कार्ड भयो। यो भनेको चाहिँ तपाईँले भेरिफाई बाई भिजा जुन चाहिँ रजिस्टर गरेर आफ्नो कार्डलाई रजिस्टर गरेर तपाईँले यहाँबाट पनि लोड गर्न सक्नुहुनेछ। कनेक्ट आइपिएस भयो, ब्याङ्क डिपोजिट, साथै तपाईँले आफ्नो ब्याङ्कमा गएर भाउचर भरेर त्यहाँदेखि पनि डिपोजिट गर्न सक्नुहुन्छ। यहाँ हाम्रो मोबाइल ब्याङ्किङमा चाहिँ ब्याङ्कहरू लिमिटेड छ, जसमा चाहिँ मेरो ब्याङ्क पर्दैन, लिमिटेड ब्याङ्क छ। यति सनराइज, आरबिबी, प्राइम, यति लिमिटेड ब्याङ्कमा चाहिँ मेरो ब्याङ्क पर्दैन। त्यही कारणले म तपाईँलाई यहाँ कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर गर्छु खल्ती अकाउन्टमा र त्यस पछाडि म पेमेन्ट गर्छु। त्यसको लागि म आफ्नो कनेक्ट आइपिएसमा जान्छु। कनेक्ट आइपिएसबाट तपाईँले म लगइन गर्छु। लगइन गरिसके पछाडि मलाई एउटा ओटिपी आउँछ। त्यो ओटिपी मैले हालिसके पछाडि मेरो डिभाइस भेरिफाई हुन्छ। देख्न सक्नुहुन्छ मेरो डिभाइस भेरिफाई भइसक्यो। अब म क्रेडिटर पेमा जान्छु। क्रेडिटर पेमा गइसके पछाडि वालेटमा जान्छु। वालेटमा खल्ती, आइएमई पे, क्यु पे र प्रभु पे रहेको छ। म खल्तीमा क्लिक गर्छु र अकाउन्ट नम्बर मेरो लोड गर्ने चाहिँ सानिया ब्याङ्कको अकाउन्ट छ। सानिया ब्याङ्कबाट म खल्ती वालेटमा पैसा लोड गर्छु। ट्रान्जेक्सन एमाउन्ट चाहिँ म 1700 गर्छु। वालेट युजर आइडी चाहिँ मेरो 98, यो चाहिँ रिमार्क्समा चाहिँ म पर्सनल लेखिदिन्छु। यसमा तपाईँले के लेख्नुहुन्छ त्यसले फरक पर्दैन, तपाईँले जे पनि लेख्न सक्नुहुनेछ। यसलाई ट्रान्सफर क्लिक गरौँ। ट्रान्सफर क्लिक गरिसके पछाडि तपाईँको ट्रान्जेक्सन एमाउन्ट 1700 रहेको छ र तपाईँको चार्ज एमाउन्ट 0 रहेको छ। यसलाई कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरे पछाडि तपाईँले आफ्नो ट्रान्जेक्सन पासवर्ड हाल्नुपर्ने हुन्छ र यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन सक्सेसफुल। अब हामी खल्तीमा जाऊँ। खल्तीमा चेक गरौँ हाम्रो ब्यालेन्स लोड भइसक्यो कि सकेन। मोरमा जाऊँ।
लोड हुन टाइम लिइरहेछ। यसलाई एकचोटि रिफ्रेस बटन क्लिक गरौँ। एराउन्ड 30 सेकेन्ड जति टाइम लाग्यो र मेरो खल्ती एकाउन्टमा ब्यालेन्स लोड भइसकेको छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुनेछ र साथै म्यासेज पनि मलाई आएको छ जसमा चाहिँ तपाईँको 1700 चाहिँ लोड भइसकेको छ नेपाल क्लियरिङ हाउसबाट भनेर। अब चाहिँ तपाईँको मेन ब्यालेन्स 1700 रहेको छ। तपाईँले इन्टरनेटको पेमेन्टको लागि तपाईँले होममा जानुहोस्। होममा गइसके पछाडि तपाईँ इन्टरनेटमा जानुहोस्। इन्टरनेटमा गइसके पछाडि तपाईँ वर्ल्डलिङ्कमा जानुहोस्। वर्ल्डलिङ्कमा गइसके पछाडि तपाईँको आफ्नो युजर आइडी हाल्नुहोस्, जुन चाहिँ मैले सुरुमा पनि तपाईँलाई भिडियोको स्टार्टिङमा पनि देखाएको थिएँ। यहाँ हालिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ full name, subscription unlimited, payment type due र अमाउन्ट चाहिँ यति रहेको छ। पे बिलमा क्लिक गर्नुहोस्। पे बिलमा क्लिक गरे पछाडि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यस्तो आउँछ र यसलाई do you want to continue लेखेको ठाउँमा ओके क्लिक गरिदिनुहोस्। ओके क्लिक गरे पछाडि "Your balance is getting low, would you like to load fund" भनेको छ। Not now, किनभने मैले यो भनेको बिल तिर्नलाई मात्रै फन्ड लोड गरेको थिएँ। लिमिटेड जति मलाई चाहिन्छ म त्यसरी नै लोड गरेर आफ्नो युजेस हिसाबले फन्ड लोड गर्छु। साथै मेरो ट्रान्जेक्सन कम्प्लिट भइसकेको छ। अब मेरो इन्टरनेट पनि सुचारू भइसकेको छ। साथै तपाईँले खल्तीबाट अरू केही पनि चिजको पेमेन्ट गर्नुहुन्छ भने, पेमेन्ट गर्न खोजिराख्नु भएको छ भने सुरुवातमा चाहिँ तपाईँले आफ्नो अकाउन्टमा ब्यालेन्स लोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै सजिलो छ। तपाईँलाई ब्यालेन्स लोड गर्न मलाई टाइम लागेन। देख्नुभयो होला तपाईँले 30 सेकेन्ड जति टाइममा मेरो अकाउन्टमा ब्यालेन्स आइसक्यो र आइसके पछाडि मैले पेमेन्ट पनि कति चाँडै गइसकेँ। साथै यहाँनिर म गट इटमा क्लिक गर्छु र म तपाईँलाई पुरै देखाउँछु। यहाँ चाहिँ पेमेन्ट भइसकेको छ। यसलाई तपाईँले यो बिल तपाईँले डाउनलोड गरेर पनि राख्न सक्नुहुनेछ। म यसलाई चाहिँ डाउनलोडमा क्लिक गरिदिन्छु। डाउनलोडमा क्लिक गरिसके पछाडि म तपाईँलाई यतापट्टि होममा लगेर मोरमा यहाँ देख्न सक्नुहुनेछ तपाईँले मलाई वर्ल्डलिङ्कबाट एउटा मेसेज आइसक्यो, जसमा चाहिँ मेरो अकाउन्ट एक्टिभेट भइसक्यो भनेर भनेको छ। देख्नुभयो होला तपाईँले कति चाँडै मेरो इन्टरनेटको बिल मैले खल्तीबाट पेमेन्ट गरेँ, त्यो पनि एकदम सेक्योर वेमा। साथै तपाईँलाई यो भिडियो मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।